साँच्चैकै अहिलेको युगमा जुन हामी यो विज्ञान प्रविधि र को युगमा जहाँ चाहिँ विद्यार्थीहरूले डाइरेक्ट चाहिँ क्लासमा चाहिँ हैन अटेन्ड गरेर चाहिँ पढ्नु पर्थ्यो, त्यो एकदमै एकदमै के छ भने अहिलेको परिप्रेक्ष्यमा त्यो पाइएको छैन। हेर्नुहोस्, अब विद्यार्थीको चाहिँ हामीले जब 12 क्लास पढ्छ त्यो विद्यार्थीले सोध्यो भने के गर्छ भने अधिकांश विद्यार्थी साथीहरूले के भन्नुहुन्छ भने म बाहिर जाने हो, युके जाने हो, क्यानाडा जाने हो होइन, अथवा चाहिँ म कुनै पनि जबमा चाहिँ इन्गेज हुन चाहन्छु।
अन्य क्याम्पसका सभापतिहरूसँग कसरी कोर्डिनेसन सरसल्लाह गरिराख्नु भएको छ, उहाँहरू कतिको चलायमान हुनुभएको छ?
समग्रमा भन्दाखेरि के छ भनेपछि अधिकांश क्याम्पसमा लगभग त्यही 12-14 वर्षपछि चाहिँ चुनाव भएको चाहिँ पाइएको थियो, जसले गर्दा पनि के छ भनेपछि अब विद्यार्थीमा चाहिँ अलिकति के छ भने यो सोभिप्रति खासै अब त्यो सोभिप्रति खासै दिनको चाहिँ के छ भने अलिकति भनौँ अब त्यहाँहरूले के गर्नु छ भनेपछि अलिकति विश्वास नगरेको जस्तो पनि चाहिँ पाइएको छ। किनभने चाहिँ र हामी 2019 साल चैत्र 8 गते सम्पन्न भएको सोभियु निर्वाचनले साँच्चैकै विद्यार्थीमा चाहिँ केही सकारात्मक पक्ष चाहिँ भएको चाहिँ पाइएको छ। तपाईँलाई मैले यो 2-4 मिनट बोलेर चाहिँ सबै चाहिँ होइन जुन सोभियुले गरेका सकारात्मक कुराहरू छन् त्यो चाहिँ जुन चाहिँ म 2-4 वटा चाहिँ बुँदा चाहिँ म भन्न चाहन्छु।
सकारात्मक केही महत्त्वपूर्ण भनिदिनुहोस् न के।
जुन
हामीसँग आज कुराकानीको लागि हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पसका सोभियो सभापति मनोज डीसी, स्वागत छ उहाँलाई।
हजुर धन्यवाद,
आज यो वृक्षारोपण कार्यक्रम गरिराख्नु भएको छ, सर्वप्रथम यसको मेन उद्देश्य किन, के का लागि यसको बताइदिनुहोस् न छोटो रूपमा।
विस्तृत धन्यवाद दिन चाहन्छु सर्वप्रथम त मिडियाको साथीलाई। त्यसरी आजको हामी सेलिब्रेटिङ ग्रिन जुन भन्ने मेन नाराका साथ हामीले आज असारको 13 गते नेपाल टेलिकम, त्यसै गरी रुटिङ अफ नेपाल बन्द र मैनादेवी फाउन्डेसनको सहकार्यमा स्वतन्त्र विद्यार्थी युनियन महेन्द्रभूमि क्याम्पसले आज वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिरहेको छ। यसले साँच्चैकै वातावरणलाई एउटा सौन्दर्यता थप्न त मद्दत गर्ने नै छ, सँगसँगै यसले चाहिँ अर्को एउटा के छ भनेपछि जुन ग्लोबल वार्मिङ छ, अहिले हामीले विभिन्न ठाउँमा देख्छौँ पानीको एकदमै सर्टेज भएको, स्क्यारसिटी भएको, यसले केही न केही हदसम्म चाहिँ पानीको मुहानलाई संरक्षण गर्ने, त्यसै गरी वातावरणलाई संरक्षण गर्ने गर्दा मेन यसको उद्देश्य नै यही नै हो।
यहाँ रोप्ने कार्यहरू पनि भइरहेको छ, पोहोर सालहरूमा पनि रोप्ने कार्य भइरहेको छ। यसलाई जोगाउनमा कतिको ध्यान दिनुभएको छ यी भावी दिनहरूमा रोपेका बिरुवाहरूको लागि?
जस्तै यसलाई जोगाउनलाई चाहिँ केही चुनौती छन्। जस्तै हामीले विभिन्न सङ्घ संस्थाले पनि के गर्छ भनेपछि यो असार महिनामा अथवा विशेष गरी असार 15मा एउटा वृक्षारोपण गर्ने, त्यसै गरी वृक्षारोपण त गरिन्छ तर यसलाई चाहिँ संरक्षण गर्नतिर अलिकति ध्यान नदिएको चाहिँ पाइएको छ। तर हामी स्वतन्त्र विद्यार्थी नै महेन्द्रभूमि क्याम्पसले जस्तै यसका गोडमेलका कार्यक्रमहरू होस्, त्यसै गरी यसलाई चाहिँ भनौँ सिँचाइ गर्ने, पानी चाहिँ सिँचाइ गर्ने कामहरू होस् होइन, त्यसै वरिपरि जुन छ नि झारहरू चाहिँ उम्रेको हुन्छ यसलाई चाहिँ हामीले सफा गर्ने हो यस्ता कार्यक्रमहरू। र एउटा हाम्रो एउटा यो मुख्य एउटा के छ भने एउटा सकारात्मक पक्ष के छ भनेपछि आफूले रोपेको बिरुवा चाहिँ आफै बचाउनुपर्छ भन्ने चाहिँ मूल उद्देश्यका साथ स्वतन्त्र विद्यार्थी युनियन महेन्द्र क्याम्पसले विगत एक वर्षदेखि चाहिँ यहाँ क्याम्पसमा काम गर्दै आइरहेको चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
यहाँ दाङ जिल्लामा थुप्रै विद्यार्थी सङ्गठनहरू पनि छन् होइन, हजुरलाई पनि अवगतै छ। सबैले चाहिँ अलिकति यो देखावटी टाइपको अनि गर्ने टाइपको छ, अलिकति गरे जस्तो गर्ने अनि लगाउने, त्यसको चाहिँ संरक्षण नगर्ने त्यो खालको छ। अनि यी कुराहरूलाई चाहिँ तपाईँले कसरी ल्याउनुहुन्छ?
यो त्यो अघि मैले पनि भनिहालेँ के छ भनेपछि एउटा देखावटी रूपमा चाहिँ कतिपय सङ्घ संस्थाहरूले चाहिँ होइन अलिक गरेको चाहिँ पाइन्छ, तर अधिकांश सङ्घ संस्थाको चाहिँ अलिकति यो संरक्षण गर्नतिर अलिकति भनौँ यसलाई चाहिँ पृष्ठपोषण गर्नेतिर चाहिँ ध्यान नदिएको चाहिँ अवश्य नै पाइएको छ। तर के छ भनेपछि जुन स्वतन्त्र विद्यार्थी महेन्द्र क्याम्पसले चाहिँ वृक्षारोपण कार्यक्रमहरू गर्छ, हामीले विभिन्न लगभग 4-5 प्रजातिको चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ गऱ्यौँ, बिरुवा चाहिँ रोप्यौँ। यसमा चाहिँ विभिन्न विद्यार्थी सङ्घ संस्थाको पनि यसमा सहयोग छ, सहकार्य रहेको छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्न चाहिँ धेरै सहज भएको चाहिँ पाइएको छ।
धेरै वर्षको ग्यापमा चाहिँ सोभियो निर्वाचन भएको थिएन होइन, अनि त्यसपछि हजुर अत्याधिक बहुमतका साथ हजुर निर्वाचन पनि हुनुभयो। यहाँ आएर के के सकारात्मक कार्यहरू गर्नुभयो, के के कामकाजहरू गर्नुभयो, यसो संक्षिप्तमा भनिदिनुहोस् न। हजुर सोभियो सभापति पनि हुनुहुन्छ यस क्याम्पसको।
यो के छ भनेपछि विगत 14 वर्षदेखि जुन यो सोभियो कार्य समिति भ्याकेन्ट भएको चाहिँ सर्वित नै छ।
र हामी 2079 साल चैत्र 8 गते सम्पन्न भएको सोबियु निर्वाचनले साँच्चैकै विद्यार्थीमा चाहिँ केही सकारात्मक पक्ष चाहिँ भएको चाहिँ पाइएको छ। तपाईँलाई मैले यो 2-4 मिनट बोलेर चाहिँ सबै चाहिँ होइन, जुन सोबियुले गरेका सकारात्मक कुराहरू छन् यो चाहिँ जुन चाहिँ म 2-4 वटा चाहिँ बुँदा चाहिँ म भन्न चाहन्छु, जुन हामीले चाहिँ गरेका चाहिँ योजनाहरू चाहिँ भन्न चाहन्छु।
सकारात्मक केही महत्त्वपूर्ण भनिदिनुहोस् न के।
के छ भनेपछि जुन यो के छ भने एउटा क्याम्पसमा जुन यो कर्मचारीहरूबाट चाहिँ अस्तव्यस्त हुन्थ्यो कि, जस्तै कर्मचारीले चाहिँ विद्यार्थीको गुनासोहरू नसुनिदिने, अनि प्राध्यापकहरू चाहिँ टाइममा चाहिँ क्लास नआइदिने, यदि आयो भने के छ एकदमै अलिकति टर्चर टाइपको के, अलिकति विद्यार्थीले चाहिँ पढ्न खोज्ने, केही ज्ञान गुणका कुराहरू चाहिँ सिक्न खोज्ने, तर चाहिँ प्राध्यापकहरू चाहिँ क्लासमा उपस्थिति नहुने हो, त्यस्ता खालका चाहिँ व्यतिथिहरू थिए। यो चाहिँ अहिले अन्त्य भएको छ। र अरू सँगसँगै हामीले चाहिँ यो जुन अहिले नवनिर्मित भवन छ, जसलाई हामीले जो बिएससी बिल्डिङ भन्छ, हो त्यो बिल्डिङमा पनि एउटा क्याम्पस प्रशासनको चाहिँ छुट्टै पहल थियो। सँगसँगै हामीले पनि सहकार्य गरेर चाहिँ यो बिल्डिङ चाहिँ थप्न सफल भएका छौँ। त्यसै गरी अर्को हाम्रो यो विद्यार्थी के छ भने यो स्वास्थ्य बिमा, त्यो पनि हामीले यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ सहकार्य गरेर लगभग एउटा विद्यार्थी पर स्टुडेन्ट चाहिँ 1 लाखसम्मको चाहिँ बिमा चाहिँ गर्ने हामी चाहिँ भनौँ त्यसको अन्तिम चरणमा चाहिँ पुगिसकेका छौँ। अब 2-4 दिनमा त्यो पनि चाहिँ हुनेछ। र अर्को के छ भनेपछि हामीले विभिन्न खालका चाहिँ कार्यक्रमहरू, अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। भर्खर हामीले चाहिँ यो चैतको 8 गते जुन यो स्वतन्त्र विद्यार्थी युनियनको स्थापनाको दिन हामीले एउटा जिल्लाव्यापी अन्तर क्याम्पस स्तरीय भलिबल प्रतियोगिता गऱ्यौँ, जो आफूमा एउटा उत्कृष्ट कार्यक्रम चाहिँ रहेको म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र हाम्रो
ठिक छ, महत्त्वपूर्ण कुराहरू यिनी नै भए, अरू पनि हजुरहरूले गरिराख्नु भएको होला। अनि अन्य क्याम्पसका सभापतिहरूसँग कसरी कोर्डिनेसन सरसल्लाह गरिराख्नु भएको छ, उहाँहरू कतिको चलायमान हुनुभएको छ?
समग्रमा भन्दाखेरि के छ भनेपछि अधिकांश क्याम्पसमा लगभग त्यही 12-14 वर्षपछि चाहिँ चुनाव भएको चाहिँ पाइएको थियो, जसले गर्दा पनि के छ भनेपछि अब विद्यार्थीमा चाहिँ अलिकति के छ भने यो सोबीप्रति खासै अब त्यो सोबीप्रति खासै दिनको चाहिँ के छ भने अलिकति भनौँ अब त्यहाँहरूले के गर्नु छ भनेपछि अलिकति विश्वास नगरेको जस्तो पनि चाहिँ पाइएको छ। किनभने चाहिँ यो सोबी भने चाहिँ के हो र होइन, अब यसका चाहिँ भूमिका के हुन्छन्, यसको चाहिँ भनौँ यसको चाहिँ अधिकार के हुन्छ भन्ने चाहिँ सबै विद्यार्थीलाई चाहिँ विद्यार्थीमा चाहिँ भनौँ त्यसको चाहिँ चेतना नपुगेको चाहिँ पाइएको थियो। तर किन बिस्तारै बिस्तारै क्रमिक रूपमा चाहिँ विद्यार्थी साथीहरूले चाहिँ के पाउनुभएको छ भने अहिले चाहिँ सोबी भनेको एउटा यस्तो संस्था जुन चाहिँ विद्यार्थीको हक र हितको लागि चाहिँ बोल्दै आएको संस्था भन्ने चाहिँ उहाँले बुझ्नुभएको छ। त्यसै गरी मैले पनि के छ भने चाहिँ अब हाम्रो 14 वर्ष ग्याप हुँदाखेरि हामी चाहिँ कसरी हाम्रो चाहिँ भनौँ सत्ता सञ्चालन गर्ने त्यो चाहिँ हामीलाई खासै अनुभव नभएको कारणले गर्दा पनि हामी लगभग यो देशभरिबाट लगभग 15-20वटा चाहिँ सोबी सभापतिसँग चाहिँ डाइरेक्ट चाहिँ लिङ्क छ, टच छ। त्यसले गर्दा पनि हामी चाहिँ सल्लाह सुझावको आधारमा चाहिँ हामीले आफ्नो चाहिँ एक्सपिरियन्सहरू हुन्छ होइन, आफ्नो चाहिँ भनौँ एउटा के छ भनौँ एउटा विवेक हुन्छ, हो त्यो चाहिँ सेयर गरेर चाहिँ हामी सम्पूर्ण सोबी सभापतिहरू चाहिँ हामी काम गर्दै आइरहेको चाहिँ।
पछिल्लो समय होइन विद्यार्थीहरूको आकर्षक चाहिँ अलिकति यो सरकारी कलेजहरूभन्दा क्याम्पसहरूभन्दा पनि अलिकति निजी क्याम्पसतिर अलिक बढी आकर्षित छ होइन, यो विषयलाई कसरी ल्याउनु भएको छ तपाईँले?
यस्तो यो के छ भनेपछि समग्रमा चाहिँ त्यो चाहिँ पाइएको छ। तर के छ भने यहाँ महेन्द्र भूमि क्याम्पस यो त दाङको सवालमा के छ भनेपछि यो क्षेत्रमा चाहिँ हो राप्तीको मुटु एउटा भनौँ यो आङ्गी क्याम्पस, जहाँ चाहिँ विभिन्न अब विशेष गरी यो 5 जिल्लाको विद्यार्थी साथीहरू चाहिँ अध्ययन गर्नुहुन्छ यहाँ, दाङ, रोल्पा, रुकुम, प्युठान, सल्यान, अन्त जिल्लाको पनि आउनुभएको छ आउनु त।
हजुर, यो त लगभग राप्तीको मुटु नै भनेर मानिन्छ यो।
तर के छ भनेपछि यो क्षेत्रमा आएका विद्यार्थीहरू एउटा उच्च गुणस्तरीय शिक्षाको लागि चाहिँ आउनुहुन्छ। र के छ भनेपछि अरू क्याम्पस निजी क्याम्पसभन्दा चाहिँ यस क्याम्पसको विद्यार्थीको सङ्ख्या चाहिँ एकदमै दिन प्रतिदिन चाहिँ बढ्दो क्रममा छ। हेर्नुहोस्, हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नहुँदा अगाडि चाहिँ लगभग 6000 विद्यार्थीहरू अध्ययन गर्नुहुन्थ्यो भने चाहिँ अहिले लगभग चाहिँ 8100 विद्यार्थी चाहिँ अहिलेसम्म चाहिँ एडमिसन भइसक्नु भएको छ। यो आफैमा चाहिँ सोबी आइसकेपछि लगभग झन्डै 2000 विद्यार्थीको सङ्ख्या चाहिँ थप भएको छ। यो नै एउटा चाहिँ के छ भने एउटा सकारात्मक पक्ष चाहिँ मान्न सकिन्छ।
विद्यार्थीहरूको चासो अन्तिम, यो अन्तिम प्रश्न पनि भयो, अलिकति लामो पनि भयो। यो अन्तिम प्रश्न, विद्यार्थीहरूको चासो चाहिँ कतिको पाउनु भएको छ, क्लासमा कतिको बस्छन्? प्रायः चाहिँ कस्तो देखिन्छ भनेपछि एडमिसन गर्ने, इक्जाम दिन एक्लै आउने त्यो खालको वातावरण भइरहेको छ। यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभएको छ तपाईँ होइन, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। ऊ साँच्चैकै अहिलेको युगमा जुन हामी यो विज्ञान प्रविधि र को युगमा जहाँ चाहिँ विद्यार्थीहरूले डाइरेक्ट चाहिँ क्लासमा चाहिँ होइन अटेन्ड गरेर चाहिँ पढ्नु पर्थ्यो, त्यो एकदमै एकदमै के छ भने अहिलेको परिप्रेक्ष्यमा त्यो पाइएको छैन। हेर्नुहोस्, अब विद्यार्थीको चाहिँ हामीले जब 12 क्लास पढ्छ त्यो विद्यार्थीले सोध्यो भने के गर्छ भने अधिकांश विद्यार्थी साथीहरूले के भन्नुहुन्छ भने म बाहिर जाने हो, युके जाने हो, क्यानाडा जाने हो होइन, अथवा चाहिँ म कुनै पनि जबमा चाहिँ इन्गेज हुन चाहन्छु। र कतिपय विद्यार्थी जुन यहाँ चाहिँ पढ्नुहुन्छ, सरी यहाँ चाहिँ जब गर्नुहुन्छ, त्यो विद्यार्थी साथीहरू एउटा के छ भनेपछि त्यहाँ चाहिँ एडमिसन गर्ने, ठ्याक्क तपाईँले भने एडमिसन गर्ने तर क्लास नआइदिने। त्यसले गर्दा के छ भनेपछि यो हाम्रो क्याम्पसमा चाहिँ अलिकति प्रपर स्टडीको लागि चाहिँ खासै वातावरण भएको चाहिँ पाइन्न। सरहरूले चाहिँ कतिपय सरहरू के छ पढाउने इच्छा शक्ति बढी हुन्छ होइन, त्यो अनुसारको खोज अनुसन्धान गरेर आउनुहुन्छ, तर विद्यार्थीहरू चाहिँ सहभागी नभएदेखि एकदमै गाह्रो हुन्छ।
अब यसको व्यवस्थापन पनि खोज्नु पर्ला। यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ के छ भने म एउटा विद्यार्थीको रिप्रेजेन्टेटिभ भएको कारणले गर्दा चाहिँ अलिकति दुःख लाग्ने कुरा चाहिँ यसमा के छ भनेपछि अब डाइरेक्ट विद्यार्थीलाई चाहिँ फोर्स गर्न पनि अलिक नसकिने, र विद्यार्थी चाहिँ आइदिन भनेपछि सरहरूले कसरी चाहिँ क्लास एटेन्ड गर्ने त, त्यहाँ एउटा समस्या।